हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ मैले दिउँसो दिउँसो फेरि भिडियो सुरु गरेको छु साथीहरू। पसिनाले हैरान पारिरहेको छ। अनि म चाहिँ काम अहिले यो मल, यो सुँगुरको मुत ओसारेर चाहिँ मकैबारीमा लाउँदैछु। मकै, मेरो अदुवा अनि खोर्सानीलाई हालिदिँदैछु। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ अनि कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो भिडियो हेरिदिनु अनुरोध गर्दै म चाहिँ कामतिर लाग्छु है त साथीहरू। मेरो छोराछोरीहरू यता छोरा र भदैनी, छोरी चाहिँ कहाँ पुग्यो खेल्नु। यस्तै छ साथीहरू। एकैछिन पानी आएर गटट हुन्छ, फेरि एकैछिन गर्मी। हेर्नु न, पसिनाले हैरान लगाइराखेको अवस्था छ। मल चाहिँ यस्तो छ है साथीहरू। यो लाग्नु त यो कडा लाग्छ फेरि। लु, यो लगेर मैले मकैलाई हाल्नुपर्ने हुन्छ। मेरो करेसा बारी मेरो छोराले कस्तो पाराले गरिदिँदैछ। मेरो भिडियो चाहिँ गरिदिनु चाहिँ। खोर्सानी मजाले सर हेर्नुहोस् साथीहरू, यी खोर्सानी बिस्तारी। खोर्सानी कति फलाउँछु होला त मैले लगभग लगभग। अब यो चाहिँ अरू चाहिँ यसरी मकैमा यहाँ देखेको छैन। प्रत्येक बोटमा यसरी लगाइदिनु पर्ने हुन्छ मल। स्टप गरेको। हेर्नु है गाइज हो, तपाईँहरू चाहिँ कस्तो मल लाउनुहुन्छ? यी मेरो चाहिँ यही हो, अर्ग्यानिक मल। गलेर हैरान पसिना तरतरी आइसक्यो हजुर। गर्मीले हैरान साथी, पसिना तरर हेर्नु त ल, के साह्रो पसिना आएको मलाई, मुखभित्रसम्म पस्दैछ। पसिना हेर्नु है, पसिना। फाइनल्ली साथीहरू, म चाहिँ पिसाब चाहिँ लगाइसकिसकेँ है त। ठ्याक्कसँगले प्रत्येकको फेद फेदमा मैले लगाएको छु पिसाब चाहिँ। अब मेरो मकै चाहिँ पछि कस्तो हुन्छ हेर्दै गर्नु होला। मैले बिचबिचमा काँक्रा रोपेको थिएँ, देख्दै छुइनँ भनेर चाहिँ म खासमा काँक्रा हेर्न आएको।
एक ठाउँ त देखेको थिएँ, त्यहाँभन्दा देखेकै छुइनँ। यहाँ एक ठाउँ छ, यत्रो हुँदैछ काँक्रा, सानो खालको पछौटे काँक्रा पनि रोपेको थिएँ मैले। एक झाङभन्दा देखिनँ, ए दुई झाङ रहेछ त्यहाँ तल एउटा। अनि फाइनल्ली साथीहरू, म र भदैनी भएर यो रोपेको थियौँ नि, तपाईँहरूलाई कतिको याद छ? ग्रीष्म हेर यहाँ, तिमी र म भएर रोपेको खोर्सानी यस्तो दामी भएर फुल्दैछ है, चट्ट लाएर खानु चाहिँ पाएन, तिमी टाढा भएर तिमी गइहाल्यौ, मैले खाने पाए परेँ। अदुवा मेरो यस्तो हुँदैछ, अदुवालाई पनि मैले लगाइदिएको छु ट्याक्कसँगले यस्तो हुँदैछ। गर्मीले चाहिँ हैरान पारिराखेको थियो साथीहरू, तर अहिले चाहिँ यस्तो छ अवस्था मेरो, अहिले चाहिँ उब्रिराखेको छ। अब यतातिर मुन्टाहरू छ, यी फर्सीको मुन्टा, यो पनि मैले बेच्नु लानु पर्नेको। म चाहिँ नभ्याएकै कारणले भन्नु पर्ला यो मुन्टाहरू बेच्नु लानै पाएको छैन कि साथीहरू। बेच्नु लानु पर्ने कहिले लान्छु म, लानु चाहिँ लान्छु तर कहिले लान्छु भन्ने कुरा हो कि साथीहरू, थाहा छैन कहिले लान्छु। अब चाहिँ म फेरि अब म मखमली फुल रोप्नु पर्यो भनेर सोचिराखेको छु। मखमल फुल रोप्नुको लागि चाहिँ फेरि मैले मल त्यहाँ दुई चार बाल्टी चाहिँ ओसार्छु म, बङ्गुरको पछाडिको मल, फुको मल दुई चार बाल्टी मल ओसारेर अनि खनेर चाहिँ म मखमल फुल रोप्छु। हेर्दै गर्नु होला है त साथीहरू। लानुपर्ने मल चाहिँ मैले यो साथीहरू एक बाल्टिन लगाइसकिसकेँ। बाटो चाहिँ यस्तो झ्याप्स छ, फेरि सर्पाले ठाउँ पनि छैन। निकाल्नुपर्ने चाहिँ ऊ त्यहाँ मैले टोयलेटको पछाडि निकाल्नु पर्ने छ, त्यहाँ लगेर दुई चार बाल्टी घोप्टाएर छरेर चाहिँ अनि म फुल रोप्छु। मल ओसारेर पनि फाइनल्ली फिजाइसकिसकेँ। उता पनि देखाउँ मैले बरु बोकेको मल कस्तो छ। फिजाएर खन्न बाँकी। मेरो छोराले पनि सघाउनु थाल्यो, अब त मलाई पालो दिँदैछ मेरो छोराले। गलेर लखतरान पऱ्यो मल बोक्दा बोक्दा। पानी चाहिँ ल्याउन खाने चाहिँ। मेरो चाहिँ यहाँ कोदाली लडाइराखेको छु। पसिना तरर हेर्नु त गाइज, दुःख गर्नु कति छ यहाँ, परिश्रम परिश्रम, पसिना जताबाट पनि तरर झर्दैछ मेरो। मेरो छोराको नै पसिना झार्छ अनि रुघाखोकी पनि जान्छ। अघि मैले त्यहाँ तल गरेको मल लगाएको यो मकैमा, यो मकै अहिले यहाँ चाहिँ मैले फुल रोप्ने योजना गरेको हो। खासमा चाहिँ चट्टसँगले फुल रोपौँला भनेको, खै